संसदीय व्यवस्था अनुसार काम गर्ने भनेर जुन आफ्नो आफ्नो प्रस्ताव ल्याएका थिए, त्यो प्रस्ताव चाहिँ अमर रहेको छ। त्यो गोर्खापत्रमा के सूचना दिएको छ भने हाम्रा हजुरका विषयमा तिमीहरूले खबर नलेख, दुनियाँदारीको विषयमा लेख, दुनियाँदारीको विषयमा अरूले लेखेका पत्र पत्रिकाको उपयुक्त समाचार यो पत्रिकामा छाप भनेर सुरुमै त्यो गोर्खापत्रलाई आदेश दिएको छ देव शमशेरले। त्यस दृष्टिकोणले हेर्दाखेरि, त्यस बखतको परिस्थितिमा हेर्दाखेरि गोर्खापत्र करिब करिब जनताकै रूपमा देखाउन चाहेको रहेछ देव शमशेरले भन्ने हामीलाई लाग्छ। तर लामो इतिहास बोकिसकेको छ गोर्खापत्रले, तर पनि सधैँ सधैँ सत्ताको आडमा लागेर सत्ताको बारेमा प्रचार गर्ने हुनाले आज गोर्खापत्र निरन्तर आइरहेको छ। हप्तामा एक पटक छापिने, हप्तामा दुई पटक छापिने, हप्तामा तीन पटक छापिने, दैनिक छापिने हुँदै 17 सालदेखि दैनिक छापिने भएर आउँदाखेरि पनि त्यो पत्रिका स्वतन्त्र हुन सकेको छैन। स्वतन्त्र हुन नसक्नाले आज जति पत्रिकाहरू निस्किएका छन्, पार्टीको हेल्ला लागेर निस्किएका पत्रिकाहरू भन्दा पनि त्यो पत्रिका चाहिँ कम मान्छेले हेर्छन्। तर अड्डाखानामा चाहिँ यो सरकारी पत्रिका हो भनेर विज्ञापन हेर्नेहरूले विशेष रूपमा हेर्छन्। त्यो अड्डाखानाका मान्छेहरूले त्यो पत्रिका लिन्छन्, तर सर्वसाधारणले चाहिँ त्यो पत्रिका पढ्दैनन् है। त्यसकारण त्यस्तै किसिमले स्थिति गर्दाखेरि त्यो सरकारी अङ्गमा लागोस् वा कुनै संस्थामा लागोस्, स्वतन्त्र पत्रिका भएन भने सर्वसाधारण पाठकको लागि त्यो पत्रिका हुँदैन। मैले जापानको पत्रकारिताको विषयमा केही विषय पढेको छु। त्यहाँ क्षेत्रीय पत्रकार र केन्द्रीय पत्रकार चाहिँ फरक हुने रहेछ। र केन्द्रीय पत्रकारले अन्तर्राष्ट्रिय स्तरका विषयहरूलाई समावेश गर्ने, त्यसमा क्षेत्रीय पत्रकारले क्षेत्रीय रूपका खबरहरूलाई विशेषता दिने, केन्द्रीय पत्रकारले चाहिँ विश्वस्त खबर त्यसलाई मान्न सक्ने, क्षेत्रीय पत्रकारमा छापेको खबर केन्द्रीय पत्रकारले विश्वास मानेर छाप्ने। तर कुनै पनि पत्रिकाहरू कुनै किसिमको दलीय व्यवस्थामा लाग्ने, कुनै किसिमको संस्थागत उसमा लाग्ने गर्यो भने जनताले नै पत्रिकाहरूलाई चाहिँ उपेक्षा गर्छन्, सरकारले त्यसलाई केही पनि गर्नु पर्दैन भनेर त्यस्तो किसिमको पत्रकारिताको विधान बनाएको रहेछ तिनीहरूले। जनताले भन्नै पर्दैन, यदि कसैको पक्ष लागेर त्यसले चाहिँ काम गरेको छ, त्यो पत्रकारले स्वतन्त्रतामा नगइकन भनेदेखि त्यो पत्रिकालाई कन्डेम गरिदिन्छन् जनताले, निकाल्नै सक्दैन पछाडिदेखि। यस अर्थमा अहिले जापानको पत्रिका त त्यो पत्रकारिताको विषयमा के भनिरहेको छ भने जतिसुकै नयाँ किसिमका उपकरणहरू आए पनि पत्रिकाको चाहिँ कहिले पनि मर्दैन पत्रिका। किनभनेदेखि त्यहाँको समाजशास्त्रीले एउटा के भनेको छ भनेदेखि अब यो छायामा हामी जस्तो टिभीहरूकै छायामा हामी जुन देख्छौँ, टिभी भन्छ होइन, के भन्छ, छायामा जुन देख्छौँ यो को हो भनेदेखि बच्चाले पनि भन्न सक्छ यो फलानु मान्छे, यो फलानु मान्छे, यो फलानु मान्छे भनेर भन्न सक्छ। तर यसको नाम के हो भनेर भन्ने हो भने कुनै व्यक्तिले भन्नै सक्दैन। बच्चाले मात्रै होइन कि हरेक व्यक्तिले त्यो नामै याद गरेको हुँदैन। तर पत्रिकामा हामीले आफूले पढ्यौँ भने त्यसको नाम पनि जान्दछौँ, त्यसको फोटो पनि चिन्दछौँ। यो छायाबाट देखिने कुराले पत्रकारिताको जुन महत्त्व हो त्यो दर्शाउन सक्दो रहेछ भनेर भनेको छ त्यो जापानको समाजशास्त्रीले। अब यहाँ चाहिँ नि धेरै मान्छेहरू के भन्छन् भने अहिले त यो कोरोनाको उसमा चाहिँ नि आउँदाखेरि जम्मै अनलाइन शिक्षा, अनलाइन पत्रकारिता, अनलाइन यी इत्यादि चाहिँ नि हामीले देख्दै आएका छौँ। अब म त त्यसमा अलिकति सक्रिय पनि छैन, जानेको पनि छैन, तर मैले लेख्ने गरेको अभ्यास पनि टुट्यो। त्यो अनलाइनमा जाने भएपछि अनलाइनमा पनि हुँदो रहेछ नि त, लेखेर चाहिँ त्यहाँ गरिदिने। तर त्यो अर्कै किसिमको जब सिद्धान्त आइसक्यो भने मैले के कालो अक्षर देखाएर चाहिँ उनीहरूलाई उसमा देखाउनु खोज्ने भने जस्तो भयो मलाई भावना लिएर त्यो लेख्नै छोडेँ। त यो अनलाइन पत्रकारिता पढ्ने कति हुन्छन्, छापेको पत्रकारिता पढ्ने कति हुन्छन्, मैले मनमा के राखेको छु भने यो धारणा यो हेर्ने हो भने मलाई लाग्छ छापाको पत्रकारिता पढ्ने मान्छे धेरै हुन्छन्, अनलाइनको पत्रकारिता हेर्ने मान्छे कम हुन्छन् भन्ने मलाई लागेको छ। अब म यो अर्को उसमा जान्छु कि नेपाल पत्रकार महासङ्घ गठन गर्ने सिलसिला पत्रकार सङ्घ भन्ने थियो।
अगाडि नेपाल पत्रकार संघ हुँदाखेरि पञ्चायतसँग सम्बन्धित एउटा पत्रकार हुनुहुन्थ्यो, पञ्चायतसँग डाइरेक्ट सम्बन्ध भएको, दरबारसँग डाइरेक्ट सम्बन्ध भएको, नाम के हो?
मन्जुरत्न शाक्य।
मन्जुरत्न शाक्य। मन्जुरत्न शाक्यले नेपाल पत्रकार महासंघ खोल्यो भने हामी त हसरलै हिस्सी हिस्सी हुन्छौँ। त्यो पञ्चायतसँग छ, त्यो दरबारसँग सम्बन्धित छ, हामीले नेपाल पत्रकार महासंघ बनाउनु पर्यो भनेर केन्द्रका त्यो नेपाल पत्रकार सङ्घले चाहिँ सल्लाह गरे। सल्लाह गरेपछि त्यसको विधि लेख्नुपर्ने अवस्था आयो। मैले नेपाल पत्रकार महासङ्घको विधान कहिले लेखेकै थिइनँ, थाहै थिएन मलाई यहाँ, किनभने पोखरामा महासङ्घ थिएन। तैपनि त्यो नेपाल उद्योग वाणिज्य सङ्घले महासङ्घ बनिसकेको थियो। मैले उद्योग वाणिज्य सङ्घको विधि हेरेर त्यो हाँगा हाँगाहरूलाई कसरी समावेश गर्ने भन्ने विषयमा थाहा नभएको हुनाले मैले त्यसरी चाहिँ 3-4 जना त्यस्तै किसिमको वयोवृद्ध पत्रकारहरू थिए, अनि तिनीहरू पनि बसे। मैले चाहिँ त्यो विधान लेखिदिएको हुनाले त्यो पत्रकारहरूलाई बुझाउन पनि अवस्था तिमीले नै जवाफ देऊ है पत्रकारहरूले सोधेको कुरामा भनेर मलाई राखे त्यहाँ। र त्यो सभामा यो पत्रिकाको विषयमा यस्तो किसिमको सङ्गठन खोल्ने कि नखोल्ने भन्ने नै विवाद आयो। नेपाल पत्रकार महासङ्घको खोल्ने भनेर हामी चाहिँ विधान बनाएर तयार भइरहेका छौँ। त्यहाँ जाने पत्रकारको विचारहरू के हुँदो रहेछ भने राजनीतिले रङ्गिएका व्यक्तिहरूको एउटा विचार हुँदो रहेछ, तिनीहरू राजनीतिका पनि विभिन्न विचार भएका मान्छेहरूको विचार फरक हुँदो रहेछ। र नेपाल पत्रकार महासङ्घ बनाएपछि त एउटै किसिमको सङ्गठनात्मक हुन्छ भन्ने विषयमा कम जानकारी लिने रहेछ। र धेरै प्रश्नहरू मलाई आए र यस बैठकमा बसेका ती वयोवृद्ध व्यक्ति पत्रकारहरू हामी बोल्दै बोल्दैनौँ है, तैँले जवाफ दिनुपर्छ भनेर मलाई चाहिँ नि त्यसरी राखी छोडेका छन्।
पहिले भनिसक्यो।
र हुन पनि मैले विधान लेखेको छु र वकिल भनाउँदो रूपमा चाहिँ नि मैले जवाफ दिन पनि सक्नुपर्ने हुन्छ त्यहाँ। त्यसैले मैले भने यो चाहिँ एक दिनभरि परिश्रम गर्नुपर्छ, अर्को दिन चाहिँ आउने सम्बन्ध हुनुपर्छ। अहिले भर्खर 2 घन्टा अगाडि हामीले दिएर चाहिँ यो पत्रिकाको हामीले भन्न सक्छौँ, आज स्थगित गर्नुपर्छ भन्यो बोल्दा बोल्दै। अब हिजोदेखिको उद्घाटन भएको छ, आज हामीले त्यो कार्यक्रम गर्दैछौँ। अब यहाँ यसको साथी चाहिँ कृष्ण प्रसादजी नै हुनुहुन्छ है, त्यस बेला उहाँ भएको जस्तो लाग्थ्यो मलाई। अनि हामीले के भन्यौँ भने यहाँ 2 दिनभन्दा 3 दिनको कार्यक्रमको योजना नै छैन धरानमा चाहिँ हामीलाई बस्नको लागि। फेरि हाम्रा पत्रकारहरू पनि यति तयारी छन् कि जान बाहिर चाहिँ आफू जानको लागि आजै जानुपर्छ भरे मनमा भनेर फस्ल्याङ फस्ल्याङ पारेपछि त्यो धेरै पत्रकारहरू जुन यसमा असम्बन्धित थिए, हुन त अहिले चाहिँ नि श्याम श्रेष्ठ बुद्धिजीवी व्यक्ति हुनुहुन्छ र एउटा कुनै पार्टीसँग पनि सम्बन्धित हुनुहुन्छ। त्यस बखतमा त्यो श्याम श्रेष्ठले एउटा कुनाबाट मलाई चिनेको मान्छे थिएन। मैले 2 घन्टा अगाडि दिएको छ, 15 मिनटमा यो पढेर सकिन्छ। यो के विधि पढिर सकिन्छ। यो त अत्तो थाप्ने कुरा भयो भाइ, यो अत्तो थाप्ने कुरा भयो, यो नगर्नुहोस्, पढेर तपाईँले सकिसक्नु भएको छ, 15-20 मिनटमा पढेर सक्ने हो, नभए 15 मिनट 20 मिनट फेरि थपिदिने, यहीँ थपिदिने। आजै गर्नुपर्छ, किनभने यो अप्ठ्यारो हुन्छ, धेरै कुरामा अप्ठ्यारो हुने भयो नि त। त्यो श्यामले चाहिँ नि फैसला गरिदिए एउटा कुनाबाट, पत्रकारकै रूपमा बसेको मान्छेले। मैले सोचिरहेको छु, पछि पनि उनलाई धन्यवाद दिएँ कि धेरै पछाडि पनि। त्यो किसिमसँग हामीले त्यो पत्रिकाको त्यो नेपाल पत्रकार महासङ्घ भन्ने विधान बनायौँ। अहिले नेपाल पत्रकार महासङ्घ भन्ने चाहिँ स्थापना भएको, यहाँ नेपाल पत्रकार महासङ्घको शाखा पनि छ पोखरामा। यसभन्दा पछाडि पनि धेरै पटक चाहिँ कति वर्ष भयो, धेरै वर्ष नै यो शाखा खोलेको थाहा भयो। त मलाई चाहिँ त्यो नेपाल पत्रकार महासङ्घको बारेमा मैले अहिले मात्रै बोलेको है, फेरि मलाई आफ्नो अहम प्रदर्शन गर्न बोलेको छैन। यो कृष्णप्रसाद भन्नेलाई साथी राखेर बोलेको छु। कृष्णप्रसादसम्म त हजारमा गएको छ। त्यस कारणले त्यो किसिमको उसमा चाहिँ अहिलेको अध्यक्षले के नेपाल पत्रकार महासङ्घको अध्यक्षले त्यो उसमा त्यहाँको किताबमा के भन्छ, त्यो स्मारिका के भन्छ, स्मारिकामा के लेखेको छ भने 12 सालमा नेपाल पत्रकार महासङ्घ खोलेको थियो भनेर लेखाएको थियो। हेर्नुहोस्, तपाईँहरूले पाउनु भएको छ होला त्यो किसिमको उसको किताब। म त छक परेँ। छक परेपछि मैले के गरेँ भने कृष्णप्रसादलाई फोन गरेँ, यही 2-3 महिना अगाडिको कुरा हो। कृष्णप्रसादलाई फोन गरेँ, के हो कृष्णप्रसाद, तिमी त गएको थियौ नि त धरानमा, कहिले हो यो नेपाल पत्रकार महासङ्घ खुलेको भनेर मैले भनेपछि कृष्णप्रसादले पनि मैले नि बिर्सेँ भन्यो।
काठमाडौँमा नेपाल पत्रकार महासङ्घको अध्यक्ष जो छ त्यसलाई चाहिँ तुरुन्तै फोन गरेर मलाई भन्नु त, यत्रो धेरै किसिमको विशेषता भएको मान्छेले त्यो दीपक के श्रेष्ठ अरे हाम्रो अहिले अध्यक्ष दिपेन्द्र श्रेष्ठ धेरै किसिमको लेख्न जान्ने बोल्न जान्ने मान्छे हो कि नेपाल पत्रकार महासङ्घ 12 सालमा पोखरामा खोलेको थियो भनेर लेख्नुहुन्छ त्यो पत्रिकामा? तपाईँहरूले एकपल्ट त्यो रिभाइज गर्नुहोस्। मैले उसलाई तत्कालै फोन गर्न खोजेँ, लागेन, अनि त्यहाँबाट मैले आवश्यक पनि छैन भनेर छाडिदिएँ।
भन्नु त सानो मिटिङ हो।
र अनि काठमाडौँमा सम्बन्ध राखेपछि 53 सालमा भएको हो भनेर उहाँले त्यो लेख्नुभयो। अनि मैले फेरि त्यो पुरानो रिमाइन्ड भयो मलाई। नेपाल पत्रकार महासङ्घकै संस्थामा बस्ने व्यक्तिहरू नेपाल पत्रकार सङ्घ कसरी खोलियो, कुन सन्दर्भमा खोलियो र कसरी लैजानुपर्छ भन्ने किसिमको थाहा नहुने पोखरा जस्तो ठाउँको एउटा विद्वत वर्गको मान्छे हो त्यो दिपेन्द्र भन्ने, उसलाई थाहा नहुनु चाहिँ मलाई आश्चर्य लाग्यो। अब मलाई के लागिरहेको छ भने स्वतन्त्र पत्रकार, मैले गोर्खापत्रलाई भने त्यो गोर्खापत्र स्वतन्त्र पत्रकारिता नहुनाले हामी त्यसलाई चाहिँ पढ्दैनौँ, म नै पढ्दैन।
छोटो छोटो गरौँ न।
कतिपय मेरा लेखहरू त्यहाँ सुरुमा मैले अभ्यास गर्ने पत्रिका हो त्यो छाडेको छु। नेपाल पत्रकार महासङ्घमा पत्रकार महासङ्घ खोलेपछि पनि म त्यो पत्रकार महासङ्घको सदस्य पनि बनेन, केन्द्रीय स्तरमा सुरुमा थिएँ। अनि त्यसले आफूले पत्रकार कलम पनि म कुनै सङ्घमा लागेन। र यो पत्रकार सङ्घले नामै चाहिँ स्वतन्त्र पत्रकार राख्न कसरी साहस गर्यो, मलाई आश्चर्य लाग्यो। स्वतन्त्र पत्रकार त पत्रकारिता त स्वतन्त्रै हो नि, कसैले पनि त्यो स्वतन्त्र पत्रकार भनेर त भन्नै पर्दैन। तर पनि स्वतन्त्र पत्रकार नभएका, पार्टीसँग सम्बन्धित भएका, कुनै संस्थासँग सम्बन्धित भएका यी पत्रकारहरू नेपालमा जब छ्यापछ्यापी रूपमा आउन थाले त्यस बखतमा चाहिँ नि यो स्वतन्त्र पत्रकार सङ्घ स्थापना गर्नु चाहिँ यो उपयुक्त रहेछ भन्ने मैले सोचेको छु। र यो पत्रकारिताले चाहिँ काम, यो पत्रकार सङ्घले चाहिँ आफ्नो जति सकिएछ आफ्नो ऊ चाहिँ काम गर्दै आएको छ, म यसमा सन्तुष्ट पनि छु। र पत्रकार चाहिँ नि कुनै पनि पत्रिकाहरू जो अहिले देख्छौँ हामी नेपालमा 75% भन्दा बढी पत्रकारहरू चाहिँ पार्टीसँग सम्बन्धित छन्, पार्टीको पैसा खाएर बाँचेका छन्। र ती पत्रकारप्रति चाहिँ हामीले पत्रकार, जस्तो मैले चाहिँ अहिले पत्रकार छैन, त्यो पत्रकार नेपाल पत्रकार महासङ्घको सहयोग भए पनि त्यो पत्रकारिताको उसमा म कुनै सम्बन्धमा यही पत्रकारले मलाई बेला वस्तु राखिदिएको छ, यहाँ मात्रै हो म। त यस्तो किसिमको स्वतन्त्रता नगरिकन पत्रकार गरेर पैसा कसरी कमाउने भनेर राजनीतिसँग सम्बन्ध राखेर चोचोमोचो राखेर अहिले पनि हर समय त्यो पत्रिकाको उसमा चाहिँ पत्रकारिताको रास आउने किसिमले काम गरिरहेका पत्रकारहरू छन्। र ती पत्रकारहरू पढ्दा देख्दा पनि मलाई कस्तो लाग्छ भने यी पत्रकार पत्रकार हुन् त, पत्रकार होइनन् भन्ने त मैले त गोर्खापत्रलाई नै पत्रकार होइनन् भन्न मानिसकेँ। अब जापानको पत्रकारहरूले गरेको कुराले पत्रकार होइनन् यिनीहरू भनेर मानिसकेँ। र स्वतन्त्रतामा नलागेर पार्टीको आडमा लागेर चाहिँ गर्ने पत्रकारहरू त पत्रकार नै होइनन्, मेरो आफ्नो सोचाइमा त पत्रकार नै होइनन्, किनभने फाइदाको लागि चाहिँ पार्टीमा लागेर गर्ने पत्रकारहरू। त्यसो भएर हामीले ती पत्रकारहरूले पैसा पाए खाए उ गरे भनेर हामीले चाहिँ कुनै हामीले हाम्रो त्यस्तो बाटो भएन भनेर हामीले भन्नै पर्दैन। हामी त्यसमा गयौँ भने हामी त्यो एउटा त्यो हिलो गन्दा चाहिँ खोल्सामा गएको जस्तो हुन्छ। यो पत्रिकाले आफ्नो जुन कायम राखेको छ आफ्नो अस्तित्व, त्यो कायम राख्नुपर्छ। र यसमा कुनै किसिमको आर्थिक प्रलोभन, आर्थिक स्थिति हामीले पाउन सकौँला नसकौँला, जाँदाखेरि यो स्वतन्त्र पत्रकारलाई कसरी दिने भनेर तिनै पार्टीका मान्छेहरूले भन्ने छन्। किनभने जहाँ संस्थादेखि लिएर हरेक ठाउँमा जब पार्टीका मान्छेहरू छन् भने स्वतन्त्र पत्रिकाले त आफैले निकाले भइहाल्यो नि भन्ने पनि अर्थ लगाउन सक्छन् कि त्यसरी पाउन हामीले नसके पनि यसलाई कायम राख्नको लागि हाम्रो दृढ विचार हुनुपर्छ, दृढ आस्था हुनुपर्छ, दृढ एकता हुनुपर्छ। त्यसो गऱ्यौँ भने हामी चाहिँ राख्न सक्छौँ होला। यसलाई एज it is स्वतन्त्र पत्रकारको रूपमा स्थापना गर्न सक्छौँ होला जस्तो लाग्छ। म अलि समय पनि बढी लिएँ, मैले आफ्नो कथा भन्न थालेको हुनाले तपाईँहरूसँग अलिकति इतिहास पनि भने र मेरो विचार यस्तो छ भनेर प्रकट गरेँ। धन्यवाद छ।
स्वतन्त्र पत्रकार संघ नेपाल कास्की शाखाद्वारा आयोजित यस स्वास्थ्य सचेतना अन्तर्क्रिया एवं भित्ते पात्रो लोकार्पण कार्यक्रमका अध्यक्ष एवं शाखाका अध्यक्ष असफल गौतम, संस्थाका वरिष्ठ सल्लाहकारज्यूहरू, आर्य भुवनेरी पन्तज्यू, नारायण कार्कीज्यू, यज्ञप्रसाद बास्तोलाज्यू, बालकृष्ण सुवेदीज्यू, काशी शाखाका निवर्तमान अध्यक्ष कृष्ण थापाज्यू लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र काशी शाखाले आज यस क्यालेन्डरको लोकार्पण कार्यक्रम पनि राखेको छ। स्वास्थ्य सचेतना तथा संस्थाका गतिविधिबारे छलफल जुन कार्यक्रम राख्यो, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र केन्द्रीय समितिका तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र संस्थाका बारे धेरै कुराहरू राखिसक्नुभएको छ र स्वतन्त्र पत्रकार सङ्घ किन गठन भयो, कसरी गठन भयो, त्यसबारे यहाँहरू धेरैलाई थाहा पनि छ। जब पत्रकार महासङ्घमा राजनीतिक आस्थाका आधारमा पदीय विभाजन गरेर निर्वाचनै नगरिकन जब समितिहरू गठन हुन थाले, त्यसपछि स्वतन्त्र पत्रकारहरू त्यहाँ समेटिएनन् र उनीहरू अलग हुन पुगे। र हामीले के सोच्यौँ भने अब यसरी स्वतन्त्र पत्रकारहरूको सुरक्षाको अवस्था रहेन, स्वतन्त्र पत्रकारहरूको पनि सुरक्षाको अवस्था हुनु पर्यो, उनीहरूको सम्मानको अवस्था हुनु पर्यो, उनीहरूको रोजीरोटीको लागि के पहलको व्यवस्था हुनु पर्यो आदि कुराहरूलाई ध्यानमा राखेर हामीले पनि हाम्रो सङ्गठन बनाउनुपर्छ भनेर हामीले स्वतन्त्र पत्रकार सङ्घ गठन गऱ्यौँ। र प्रारम्भका दिनमा समाजको धेरै साथ पनि प्राप्त भयो। धेरै अग्रज साथीहरूले, पत्रकारहरूले हामीलाई हौसला पनि प्रदान गर्नुभयो। पोखराकै कुरा गर्नुहुन्छ भने अब पन्त सर, अब लगायत हाम्रा पाका पत्रकारहरू केशवराज पराजुलीजी, तेजनाथ घिमिरेज्यू, चित्राङ्ग सिग्देलज्यू, यहाँ धेरै अग्रज पत्रकारहरू यस स्वतन्त्र पत्रकार सङ्घमै रहनुभएको छ र त्यो हाम्रो लागि गौरवको पनि कुरा हो। त्यति मात्रै होइन, हामी चाहिँ शाखा गठनको लागि चाहिँ जब मेचीदेखि महाकालीसँग गयौँ, त्यहाँका धेरै अग्रज पत्रकारहरूले चाहिँ स्वतन्त्र पत्रकार सङ्घलाई साथ दिनुभएको छ र उहाँले अहिलेको आवश्यकता स्वतन्त्र पत्रकार सङ्घ नै हो भनेर चाहिँ उहाँले त्यस अनुरूप हामीलाई हौसला पनि प्रदान गर्नुभएको छ। र गत वर्ष बन्दीपुरमा सम्पन्न अधिवेशन सम्पन्न भएपछि नयाँ कार्य समिति गठन भयो। गठन भएपछि नयाँ कार्य समितिले उता दाङमा समिति राख्यो, अघिल्लो महिनामा चाहिँ पाल्पामा सम्मेलन राख्यो र यो असारमा नयाँ कार्य समितिको जिल्ला कार्य केन्द्रीय कार्य समितिको असारमा 26 गते काठमाडौँमा राखेको थियो, कार्यक्रम राखेको थियो। तर यो कोरोना सङ्क्रमणको कारणले त्यो कार्यक्रम हुन सकेन, थगित भएको छ। अहिले यज्ञ दाइले भन्नुभयो यो हाम्रो स्वतन्त्र सन्देश पत्रिकाको पनि प्रकाशन हुन सकेन, यो पनि थगित हुनुभएको छ। विगतका दिनहरूमा निरन्तर रूपमा प्रकाशित हुँदै आएको हाम्रो तीन अङ्क, तेस्रो अङ्क प्रकाशित भएको, अब चौथो अङ्क प्रकाशित हुने क्रममा थियो र सायद अब यो आगामी वर्षदेखि निरन्तरता दिन सकिन्छ। र यतिखेर अरू शाखाहरूको गतिविधि भएको जानकारी छैन र काशी शाखाले कमसेकम यो कार्यक्रम चाहिँ अहिले आयोजना गर्यो। त्यस बाहेक पनि अगाडि काशी शाखाले पत्रिका यो उद्घोषणा तथा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र आफ्ना गतिविधिहरूलाई अरू शाखाहरूभन्दा के अगाडि बढाएको छ, त्यसको लागि पनि म काशी शाखालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हामी कसरी जाने भन्ने कुराहरू चाहिँ यहाँ उठिसकेका छन्, विभिन्न साथीहरूले धारणा पनि राखिसक्नुभएको छ। र मलाई लाग्छ अहिले कोरोना सङ्क्रमणको काममा अरू देशका विभिन्न पेसा व्यवसाय जस्तै पत्रकारिता पेसा पनि अहिले धरापमा परिरहेको छ। धेरै सञ्चार गृहहरू, धेरै सञ्चारकर्मीहरू आफ्नो अस्तित्व जोगाउनलाई चाहिँ धेरै सङ्कट भोगिराख्नुभएको छ, समस्याहरू भोगिराख्नुभएको छ। र अब कति रहन्छन् सञ्चार संस्थाहरू र कति पत्रकारितामा अब हामी कति टिक्न सक्छौँ भन्ने कुरा एउटा चुनौतीको विषय अहिले खडा भएको छ। र हामी त्यसको बारे पनि अब हामी छुट्टै एउटा छलफल राख्नुपर्ने जस्तो लागेको छ मलाई। र त्यो काशी शाखाले त्यो पनि पहल गर्नेछ, किनभने हामी एउटा हाम्रो पेसा नै टिकेन, हाम्रो सञ्चार संस्था नै रहेन भने हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ र जनताका आवाजलाई कसरी बुलन्द बनाउन सक्छौँ र हामीले त्यसको लागि पनि हामी सङ्गठित हुनु छ। र आगामी दिनमा अब हामीले यो संस्थालाई अगाडि बढाएर लिएर जानको लागि पत्रकार महासङ्घ कास्कीको चुनावको कुरा आइरहेको छ र कास्की शाखामा हामी कति सदस्यहरू रहेका छौँ, ती सदस्यहरूको हामीले विवरण सङ्कलन गरेर भएका सदस्यहरूलाई त्यो सबैलाई जम्मा गरेर त्यसलाई कसरी हामीले त्यहाँ हाम्रो माहौल बनाउने भन्ने चाहिँ कुरा चाहिँ हामी अगाडि बढाउन सक्छौँ। तर हामीलाई समस्या के छ भन्दाखेरि अब कुनैसँग पनि एउटा सानो मान्यता राख्छौँ, तर औपचारिक रूपमा हामी कसैलाई पनि समर्थन गरेर जान चाहिँ हामीलाई मिल्दैन, किनभने यो राजनीतिक सङ्गठनहरू हुन्, त्यो सङ्गठनलाई समर्थन गरेर जाँदाखेरि चाहिँ हाम्रो अस्तित्व त्यही नै समाप्त हुन्छ। एउटा सामान्य हामी आन्तरिक रूपमा अब छलफल गरौँ, सल्लाह गरौँ भनेर एउटा सामञ्जस्यताको रूपमा सौहार्दपूर्ण वातावरणमा गर्ने साथ वातावरण त छ, तर राजनीतिक सङ्गठनहरूसँग मिलेर जाने चाहिँ अवस्था चाहिँ हाम्रो रहँदैन। किनभने हामी त स्वतन्त्र हौँ, तर स्वतन्त्र कुन रूपमा स्वतन्त्र छौँ भन्दाखेरि हामीले आफ्ना आफ्ना धारणा छन्, हामी आफ्ना आफ्ना पार्टीलाई भोट हाल्छौँ, तर हामी चाहिँ के गर्छौँ भने हामी फलानु पार्टीको भन्दैनौँ या पार्टीको सङ्गठनमा हामी चाहिँ लागेर हिँड्दैनौँ। हाम्रो स्वतन्त्रताको चाहिँ धर्म नै त्यही नै हो। हामी पत्रकारिता स्वतन्त्र रूपमा चाहिँ सञ्चालन गर्छौँ र आफ्ना विचारहरूलाई स्वतन्त्र रूपमा प्रस्तुत गर्दछौँ। र यस क्रमले चाहिँ यो हाम्रो अस्तित्वलाई कसरी जोगाउने भने चुनावको सन्दर्भमा पनि छ, त्यस्तो छ। र यसको लागि हाम्रो विज्ञ साथीहरूसँग, अनुभवीहरूसँग सल्लाह गरेर अब कसरी हामी यसको माहौललाई कसरी अगाडि बढाउन सक्छौँ भनेर चाहिँ अगाडि जान सक्छौँ। र धेरै अग्रज गुरुहरूले पनि बारम्बार प्रश्न उठाइराख्नुहुन्छ, स्वतन्त्र पत्रकार सङ्घ भनेको स्वतन्त्र पत्रकार सङ्घ आफै सङ्गठन बनाएर मजबुत बनाएर गयो भइहाल्यो नि, किन पत्रकार महासङ्घमा लागेर हिँड्नु पऱ्यो, त्यहाँ हाँगा भएर किन हिँड्नु पऱ्यो भनेर कतिपय गुरुहरूले पनि, केशव गुरु, तेनाथ गुरुले पनि बारम्बार त्यही भनिराख्नुहुन्छ। तर हामीहरू त्यहाँ फेरि बिचमा केही साथीहरू हामी के छौँ भने हामी त पत्रकार महासङ्घलाई त्यसलाई शुद्धिकरण गरेर बढ्ने हाम्रो अभियान हो नि त। भोलि हाम्रो माहौल बढाएर भोलि पत्रकार महासङ्घ नै हाम्रो कब्जामा ल्याउन सक्छौँ, त्यो प्रयास चाहिँ किन नगर्ने भन्ने पनि फेरि अर्को धारणा चाहिँ त्यत्तिकै रूपमा बढेको छ। तर के भन्दाखेरि अहिले हामीलाई चाहिँ एउटा हामी तपस्याको घडीमा, साधनाको घडीमा छौँ। साथै भन्दाखेरि अब यो हामी अङ्ग्रेजीमा इन्डिपेन्डेन्ट जर्नालिस्ट एसोसिएसन भनिन्छ, स्वाभिमान, इन्डिपेन्डेन्टको अर्थ स्वतन्त्र भन्दा पनि स्वाभिमान भन्ने हुँदो रहेछ। हामी स्वाभिमानपूर्वक बाँच्ने प्रयासमा चाहिँ लागिरहेका छौँ, त्यही साधना गरिरहेका छौँ। हामी कसैको बैशाखी हामीलाई तिर्नु आवश्यक छैन, हामी आफै उभिन सक्छौँ, पत्रकार आफै उभिन सक्छ भन्ने चाहिँ एउटा अठोट लिएर हामी अगाडि बढेका छौँ। यही धारणालाई साथ दिन म साथीहरूलाई अनुरोध गर्दछु र हाम्रो छविलाई त्यही रूपमा बचाइ राख्न अगाडि हाम्रो सक्रियता मात्रै रहनु आवश्यक छ क्या। सक्रिय भयो भने कोही तपाईँ कहीँ पनि संस्थामा गर्नुभयो भने, जहीँ पनि कुरा गरेर गर्नुभयो भने हो पत्रकार त स्वतन्त्रै रहनुपर्छ, तपाईँहरूको यो स्वतन्त्र अभियान एकदम ठिक छ, तपाईँहरूको अगाडि बढ्नुहोस् भनेर सबैले हौसला प्रदान गरिराख्नुभएको छ र गर्दै पनि आउनुभएको छ। र आगामी दिनमा पनि त्यो साथ हामीलाई साथ त्यति हो। हामी बिच सक्रियताको आवश्यकता छ। हामी सङ्गठित बन्दै जाउँ, हामी सक्रिय बन्दै जाउँ, हाम्रो भविष्य उज्जवल छ। हाम्रो उज्जवल भविष्यका कारणले स्वतन्त्र पत्रकार उज्जवल भविष्यका कारणले देशमा स्वतन्त्र पत्रकारिता बाँच्छ र चाहिँ सबैलाई सुसूचित हुन पाउने अवसर, सत्य तथ्य समाचार पाउने अवसर सबैलाई उपलब्ध हुन्छ। यो वातावरण सिर्जना गर्न हामी प्रतिबद्ध रहौँ, यही कामना गर्दै र कास्की शाखालाई पुनः धन्यवाद व्यक्त गर्दै र यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यस स्वास्थ्य सचेतना अन्तर्क्रिया र भित्तेपात्रो लोकार्पण कार्यक्रमका प्रमुख अतिथि संस्थाका संस्थापक अध्यक्ष कृष्णप्रसाद बास्तोलाज्यू, संस्थाका केन्द्रीय तथा राष्ट्रिय पार्षद अधिवक्ता भूपनिधि पन्तज्यू, बालकृष्ण सुवेदीज्यू, निवर्तमान अध्यक्ष तथा सल्लाहकार कृष्ण थापाज्यू, पार्षद केके प्रसाद बास्तोलाज्यू, पार्षद कृष्ण राणाबाज्यू, सल्लाहकार नारायण कार्कीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्य समितिका, सल्लाहकार समितिका र पार्षद समितिका सम्पूर्ण हाम्रा अग्रजहरू, यहाँहरूप्रति यो व्यस्त समयको बावजुदमा पनि, यस्तो विषम परिस्थितिमा पनि, अब यो पानी परिरहेको बेलामा पनि यहाँहरू आएर यो हाम्रो कार्यक्रमलाई सफल पार्न यहाँहरूले लगाउनु भएको जुन प्रेरणा हामीलाई प्रदान गर्नुभएको छ, त्यसका प्रति हामी नमन गर्दछौँ। र धेरै कुराहरू आइसकेका छन् यहाँ। हामीले अब हाम्रो संस्थालाई, हाम्रो सङ्गठनलाई कसरी मजबुत गराउने भन्ने सन्दर्भमा निकै चिन्ता व्यक्त गरिरहनु भएको छ हाम्रा अग्रजहरूले। हामीले अवश्य पनि हाम्रो गरिमालाई उच्च बनाउनका लागि हामी निरन्तर प्रयत्नरत छौँ र यहाँहरूको यही साथ सहयोग र हौसलाले गर्दाखेरि नै हामीलाई अगाडि बढ्नका लागि प्रेरणा मिलिरहेको छ। भलै हामी स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध भएर पत्रकारिता गरिरहँदाखेरि केही अप्ठ्याराहरू छन्। अब एक हिसाब किताबले भन्दाखेरि अब यो त स्वतन्त्र हो, यो त स्वतन्त्र सङ्गठन, स्वतन्त्र पत्रकार हो भनेर अलिकति खिस्याउने खालको व्यवहारहरू पनि भएका हामीले पाएका छौँ।
स्कुल म त यहाँभित्र छु।
तर अब त्यो के हो त भन्दा उहाँहरूको विवेकले जे देख्छ त्यो सबै कुरो विवेकमा भर पर्ने कुरा हो र हामी निष्ठामा बाँच्नुपर्छ। निष्ठाको पत्रकारिता भनेकै स्वतन्त्र पत्रकारिता हो। नत्र हामी मतदान त गर्छौँ, गोप्य मतदान गर्छौँ, त्यो आफ्नो अधिकारभित्रको कुरा हो। तर पत्रकारिता भनेको स्वतन्त्र हुनुपर्छ। भुवनेजी सरले भन्नुभयो स्वतन्त्र पत्रकारिता भएन भने जनता सुसूचित हुन पाउँदैन हो, त्यो सत्य नै हो। अब अस्ति भर्खरै पनि पोखराको सन्दर्भमा एउटा समाचार आयो र त्यो समाचार आउन नपाउँदै फेरि एकछिनपछि त्यो समाचार गइहाल्यो। अनि मैले त्यो साथीलाई भने, उहाँ अब आफूलाई पत्रकारकै रूपमा हेर्नुहुन्थ्यो र उहाँलाई मैले भने, तपाईँ त यसरी निष्ठाको पत्रकारिता गर्छु भन्नुहुन्थ्यो, यस्तो भयो। अघिल्लोचोटि पनि उहाँको एउटा केस के भन्नुभयो भने, मैले समाचार पोस्ट गरेको थिएँ, त्यो समाचार साथीहरूले डिलिट गरिदिइसकेपछि म त्यहाँबाट छुटेर यता आएर आफूले पत्रकारिता गरिरहेको छु भन्नुभएको थियो। अनि उहाँले नै फेरि के गर्नु भने उहाँ आफैले पोस्ट गरेको समाचार आफैले फेरि डिलिट गर्नुभयो। अनि तपाईँले यस्तो भन्नुहुन्थ्यो र यस्तो गर्न आएँ भन्नुभयो, फेरि तपाईँले यस्तो गर्नुभयो त भने फेरि मैले। अनि उहाँले के भन्नुहुन्छ, अब के गर्ने सर, अब बाँच्न गाह्रो छ, माथिदेखि र अब सबैतिरबाट प्रेसर आएपछि अब कति टाउको दुखाएर बसिराख्ने भन्दा त बरु फालिदिएपछि आनन्द हो भन्ने कुरा गर्नुभयो। गल्ती कहाँ छ त, कहाँनिर छ भन्दाखेरि हाम्रो कमजोरी यहीँनिर छ कि हामीले पत्रकारिता, स्वतन्त्र पत्रकारिता गर्छौँ भन्छौँ, तर आएका विपत्तिहरूलाई होइन ती अप्ठ्याराहरूसित हामी ट्याकल गर्न सक्दैनौँ भने कसरी हामी पत्रकारिता गर्छौँ त, होइन? त्यसमा पनि हामीहरूले सोच्नुपर्ने हो जस्तो मलाई लाग्छ। किन भन्दा हामी आफै हामी कहाँ छौँ, हामीले टेकेको धरती कहाँ छ, हामीले गतिलोसँग टेकेका छौँ कि छैनौँ, हामीले पाइलो पार्नै सक्दैनौँ भनेदेखि त हामी उभिनुको औचित्य के छ त, हामी आफै ढल्छौँ नि। त्यसैले गर्दाखेरि हामी पहिला के हो त भन्दा हामी उभिएको धरतीमा हामीले निर्धक्क साथ म आनन्दले उभिन सक्छु भन्ने खालको मानसिकता हामीले बनाउन सक्नुपर्छ र त्यसपछि बल्ल, नत्र त अब यो सङ्गठनमा लागेपछि खालको मानसिकता बना भनेदेखि हामी त्यसरी डिपेन्डेन्ट भयौँ भनेदेखि त यो इन्डिपेन्डेन्ट जर्नालिस्ट एसोसिएसनमा लाग्नु कुनै औचित्य नै रहँदैन भन्ने मलाई लाग्छ। र अब धेरै चिन्ताका कुराहरू, चासोका कुराहरू, संस्थालाई अब कसरी हामीले जीवन्त राख्ने भन्ने सन्दर्भमा मैले पनि अब धेरै चिन्तनहरू गरिराखेको छु। अब कोषाध्यक्षज्यूले भन्नुभयो हामीले ड्रिम दुईटा प्रोजेक्ट बनाएका थियौँ, तर अब ती यो कोरोनाले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। एउटा सरकार लेभलले गर्ने खालको हामीले एउटा प्रोजेक्ट बनाएका थियौँ, सरकारसित सहकार्य गर्दै यो कार्यक्रम गर्नुपर्छ, अहिलेसम्म भएको छैन। यसरी गर्दाखेरि यसबाट हामीलाई यो बेनिफिट हुन्छ, हामी यसरी जान्छौँ भन्ने प्लान थियो र त्यो हामी कोर ग्रुपमा बसेर छलफल गरेका थियौँ। अब त्यो दुई चारजना बाहिर अब कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि लिकेज हुने, अब त्यो यसो गर्दाखेरि उतातिर यसो गर्न लागेको छ, हामी गराउनु भन्ने खालका कुरा हुन्छन् भनेर हामीले ती दुईटा जुन हामीलाई योजना थियो त्यसलाई हामीले अझै पनि हामी भित्रै राखेका छौँ, हामी टिभीएसटीको टिममा राखिराखेका छौँ र त्यसलाई फेरि अब आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भनेर छलफल गर्नेछौँ। र अब आसन्न पत्रकार महासङ्घको निर्वाचनका सन्दर्भमा पनि हामी फेरि छलफल गर्नेछौँ। र अब यो क्यालेन्डर प्रकाशन सन्दर्भमा संयोजक रहेर तिलकजीले निरन्तर रूपमा अविच्छिन्न रूपमा जति पनि क्यालेन्डरहरू प्रकाशन गरिएका छन्, हामीले यो अहिलेसम्म तिलकजी नै संयोजक भएर क्यालेन्डर प्रकाशन गरिएको छ। उहाँहरूलाई एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। र उहाँले केही कुरा हामी ढिलो हुनका कारणहरू पनि अघि नै आइसके, मैले फेरि त्यसलाई दोहोऱ्याइनँ। र अब हामीले यो विज्ञापन सन्दर्भमा एउटा मोडालिटी हामीले अघिल्लो मोडालिटी त अब लकडाउनले घटेपछि हामीले पछिल्लो मोडालिटी अनुसार हाम्रा कार्य समितिकै साथीहरूसित, हाम्रा पार्षदहरूसित सहकार्य गरेर जे जति सकिन्छ त्यही अनुसारको विज्ञापन उठाएर हामीले प्रकाशन गऱ्यौँ भन्ने हामीले एउटा मोडालिटी अनुसार अगाडि बढ्यौँ। यो सन्दर्भमा अब केही साथीहरूलाई हामीले परिचालन मोबिलाइज गर्न सकेनौँ। अब त्यो नसक्नु भनेको के हो त भन्दाखेरि उहाँ साथीहरूले गर्न सक्नु भएन भन्ने कुरा होइन, उहाँ साथीलाई मैले मोबिलाइज गर्न सकिनँ, मैले जित्न सकिनँ, मन जित्न सकिनँ होइन। आगामी दिनमा मन जित्ने प्रयत्न गर्नेछु र त्यसका लागि मबाट भएका कमी कमजोरीहरू पनि म सच्याउनेछु। किन त भन्दा केही साथीहरूलाई हामीले प्रत्येक साथीहरूले यसो यसो गरौँ है भन्ने खालको हामीले कुराहरू गरेका थियौँ। त्यसप्रति उहाँहरूलाई उहाँको मन जित्न नसक्नुका कारण मेरा पनि केही कमी कमजोरीहरू होलान्, ती आगामी दिनमा म सच्याउनेछु। र यो बिहानको मौसममा पानी आएको बेलामा पनि यसरी आएर अन्तिमसम्म बसेर आजको हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य पार्न सफल पुर्याउनु हुने सम्पूर्ण पार्षद, सल्लाहकार र कार्य समितिका साथीहरूप्रति म आभार प्रकट गर्दछु। मैले यतिलाई नै अब हाम्रो साधारण सदस्यहरूलाई बोलाइएन, किन भन्दा हामी अन्तर्क्रिया गरौँ, अब यसलाई कसरी अलिकति बलियो बनाएर लैजाने भन्ने विषयमा हामी निर्वाचन पछाडि पन्त सर अब दोस्रोचोटि कार्यक्रममा बल्ल आउनुभयो। एउटा हाम्रो मिडिया काउन्सिल विधेयकका विवादास्पद बुँदा सन्दर्भमा अन्तर्क्रियामा आउनुभएको थियो, आज आउनुभयो। अब दुर्गा सरले म छुट्टै भन्नुभएको छ, त्यसप्रति मैले मनन गरेको छु। आगामी दिनमा अवश्य पनि यी कमी कमजोरीहरू संस्थागत हिसाब किताबले नेतृत्व तहबाट भएका कमी कमजोरीहरूलाई हुन नदिने म प्रयत्न गर्नेछु र यहाँहरूको बाँकी पल सुखद रहोस्। यसरी नै हामीसित जिउँदो इतिहास छ। पोखराको पत्रकारिताका सन्दर्भमा पोखराको पहिलो पत्रकार भनेर को हो भन्ने सन्दर्भमै महासङ्घमा विवाद छ होइन, एउटा मूर्ति लगाएर राखिएको छ। अग्रज पत्रकार, सबभन्दा पहिलो पत्रकार म हुँ भन्ने जिउँदा पत्रकारहरू यहाँ छँदैछन्। र अहिले महासङ्घ स्थापनाको सन्दर्भको अर्को विवादास्पद सन्दर्भ पनि हाम्रो अग्रज भूपनिधि पन्तज्यूले कुरा बाहिर ल्याउनु भयो। यो विषयमा हामीहरू सचेत हुनुपर्छ, हामी जिम्मेवार हुनुपर्छ। हामी स्वतन्त्र पत्रकारिता गर्नेहरू, मैले भनिसकेँ, धरातल बलियो बनाएर बोल्नुपर्छ। यो सन्दर्भमा पनि म अलिकति कलम चलाउने भएको हुनाले के हो यसको विषयमा पनि म अवश्य लेख्नै नै छु। र लेखनका सन्दर्भमा मैले महासङ्घको चुनाव टार्गेट गरेर एउटा आर्टिकल पहिला लेखेको थिएँ। त्यसलाई लिएर धेरै साथीहरूले विभिन्न टिका टिप्पणीहरू गर्नुभयो। त्यसले पनि मलाई के हो त भन्दाखेरि हामीले जति पनि काम गरिन्छ त्यसबाट पोजिटिभ फाइदा मात्रै आउँछ, पोजिटिभ मात्रै हुन्छ भन्ने कुरो हुँदैन। कहिलेकाहीँ नेगेटिभ हेल्प पनि हुनुपर्छ। नेगेटिभ हेल्पले पनि के गर्छ भन्दाखेरि हामीलाई काम गर्नका लागि ऊर्जा प्रदान गर्छ। किनभने सकारात्मक आशयले त के हुन्छ भन्दाखेरि कहिलेकाहीँ आलिआली भएका ठिकै ठिकै भएका कामहरूलाई पनि मान्छेलाई अलिकति पुलकित बनाइदिन सक्छ र नकारात्मक टिप्पणीले के हो त भन्दाखेरि उसलाई बलियो बनाउनका लागि प्रेरणा प्रदान गर्छ भन्ने म मानसिकता बोकेको मान्छे हो। त्यसैले गर्दाखेरि यी विषयलाई पनि आगामी दिनमा हामी कसरी सहजीकरण गर्न सक्छौँ, यी जिउँदा इतिहासहरूलाई हामीले जिउँदो सत्य इतिहासलाई गलत भनेर कसरी पढ्न सकिन्छ त? कस्तो पीडादायी कुरा छ हेर्नुहोस् न। अब जबकि महासङ्घ स्थापनाको सन्दर्भमा विधान लेख्ने मान्छे विधायक यहीँ हुँदा हुँदै अब हाम्रा साथीहरूले, नेतृत्व तहमा बसेका साथीहरूले चाहिँ गलत इतिहास लेखिराख्नु भएको छ। अब मैले गलत इतिहास पढिसकेपछि त के मैले मेरो भोलिको पुस्तालाई मैले सही इतिहास पढाउन सक्छु त? यसैले गर्दाखेरि पनि हामीहरू सचेत हुनुपर्छ। हामीले जब काम गर्दैछौँ भनेदेखि एक पाइलो अगाडि हेरिन्छ भनेदेखि 10 पाइलो पछाडि सोच्नुपर्छ भनेर हामीले हाम्रा अग्रजहरूबाट हामीले जुन कुराहरू सुनेका छौँ, अगाडि भन्दा पछाडि धेरै हेर्नुपर्छ है भन्ने कुरा म सानै हुँदाखेरि मेरा अभिभावकहरूले भन्नुहुन्थ्यो। त्यसतर्फ हामी सचेत हुनुपर्छ। र हामी के हो त भन्दा हामीले, मैले भनिसकेँ, हामीले उभिने पाइलो चाहिँ हामीले टेक्ने धरतीमा चाहिँ हामीले निर्धक्क भएर टेक्न सक्ने पाइलो बनाऊ होइन। हामी त्यहाँ उभियौँ भनेदेखि विचलन हामीमा आउनु पर्दैन। विचलन भनेको के हो त भन्दाखेरि त्यही हामी यताबाट केही हुन्छ कि भन्ने कुरो अलिकति कुलसित विचारले गर्दाखेरि त्यस्ता समस्याहरू आउन सक्छन्। भलै अब केही साथीहरू छोडेर जानुभयो, अब उहाँको स्वतन्त्रताभित्रको कुरा हो, हामीले बसिरहनुहोस् भनेर कर गर्न पनि सकिएन, उहाँको मन जित्न सकिएन। आगामी दिनमा हामी मन जित्न प्रयत्न गर्नेछौँ। र अहिले कोभिडको कारण कैयौँ पत्रकारहरूको पेसा धराशायी बनिराखेको छ। यस्तो अवस्थामा हामीले अब मिडिया हाउसलाई सबैलाई तलब देऊ, तिमीहरूले तलब दिनुपर्छ, कर्मचारी ननिकाल भनेर हामीले पहरेदारी गरिरहन पनि हामीलाई हाम्रो नैतिकताले कति दिन्छ होइन? हामी एउटा अभिभावकले हाम्रा छोराछोरीलाई, हाम्रा घरका आफ्ना लाला बालाहरूलाई त उसको आवश्यकता अनुसारको परिपूर्ति गर्न सकेका छौँ कि छैन हामीले घरबाट हेरौँ, अनि त्यसपछि बल्ल त्यसपछि हामी बाहिर निस्कँदाखेरि ठिक हुन्छ। त्यसैले गर्दाखेरि यो विषयमा स्वतन्त्रले किन बोलेन, संस्थाले केही धारणा आउनुपर्ने भन्ने खालका कुराहरू साथीहरूबाट हुन्छन्। त्यसैले गर्दाखेरि यो विषम परिस्थितिमा के हो त भन्दाखेरि पहिला हामी आफू जोगियौँ, त्यसपछि हाम्रो घर जोगाउँ र घरबाट बाहिर निस्किसकेपछि अनि हामी हाम्रा संस्थाहरू जोगाउनतिर लगाउँ। अनि संस्था भनेका त संस्था भएको व्यक्तिहरू रहन्छन्। संस्था हामी आज स्वतन्त्र पत्रकार संघ थियो र हामी यहाँ यसरी हुन पाएका छौँ। त्यसैले गर्दा पहिला हामी बाँचौँ र हाम्रो घर बचाउँ, अनि घर बाँचिसकेपछि हाम्रा आफन्त इष्टमित्र शुभेच्छुकहरूलाई हामीले न्यानो आतिथ्यता दिन सक्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूको यो सदाशयताप्रति, यो हार्दिकताप्रति, यो मार्गनिर्देशनप्रति यहाँले जति हामीप्रति आशा राख्नु भएको छ त्यसलाई सकेसम्म हामीले त्यो आशालाई निराशा बनाउन नदिने प्रयत्नमा हामी निरन्तर प्रयासरत रहनेछौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।